माननीय सभामुख महोदय, प्रदेश सरकारको आर्थिक वर्ष २०८०/८१ को नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। विशेष गरेर मेरो एउटै सबभन्दा ठुलो माग के छ भन्दाखेरि कर्णाली प्रदेशको गौरवको आयोजना जुन हामीले राष्ट्रिय आयोजना भनेका छौँ भेरी करिडोर, अहिले हामीलाई सङ्घीय सरकारले साह्रै मर्मान्वित बनाएको छ। किन भन्दाखेरि जम्मा भेरी करिडोरलाई 50 करोड मात्र छुट्याएको छ। यसमा म प्रदेश सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले यसमा लगानी हाल्ने कि नहाल्ने? लगानी हाल्यो भने डुप्लिकेसन हुन्छ भन्नुहुन्छ, लगानी नहालेपछि हामीले प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गर्ने मात्र भन्नुहुन्छ, सहकार्य मात्र गर्ने भन्नुहुन्छ। यो कारणले हाम्रो उत्तर दक्षिण रोडमार्ग कहिले जोड्ने, यो विकास कहिले हुने र रुकुमबाट डोल्पा कहिले कालोपत्रे हेर्न पाउँछौँ त? म यो सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारको विशेष यो चोटिको बजेटमा केही कुराहरू समावेश गरेछ भने म ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरेर आज 3-4 दिन मात्र हामीले देखेका छौँ कर्णाली प्रदेशमा। अब हामी हुम्ला डोल्पा जस्तो विगत ठाउँलाई एकदम साह्रै मर्मान्वित छ, किनभने अहिले भर्खरै लोकसेवा आयोग हामी सबैले देखेका छौँ। प्रावि तहका लोकसेवा आयोग हाम्रो डोल्पा जिल्लामा 53 जनाले शिक्षा आयोग खुलेको थियो, त्यसमा 700 जनाको नाम परेको थियो। 300 बढी त डोल्पा जिल्लाकै परीक्षार्थीहरू यहाँ आइपुगेका थिए, तर यहाँ एक घन्टाको लागि कतिजनाले दुःख कष्ट बेहोर्नु पर्यो, कतिजनाको 53 जनाको लागि 350 जना डोल्पाबाट आउनु पर्ने, अरू बाहिर जिल्ला गरेर 700 जना आएका थिए। तर यो लोकसेवा आयोगको परीक्षा केन्द्र प्रत्येक जिल्ला जिल्लामा हुनुपर्नेमा म माग गर्न चाहन्छु। र बरु हामीले केही कार्यविधिहरू सच्याउनु छ भने, केही नियमहरू कानुनहरू मिलेको छैन भने बरु हामीले पेपर चेकको लागि प्रदेश सरकारमा ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जहाँ हामीले पर्यटन क्षेत्रको पहिलो आधार भनेको सबैभन्दा ठुलो हामी धर्म कर्म नै हो र त्यसमा पनि हामी सबै धार्मिकमा आस्था गर्दछौँ। र विशेष गरेर हामीले पर्यटन क्षेत्रमा देखेका छौँ। हजुरहरूलाई उदाहरणै दिन म चाहन्छु, यो पर्यटन क्षेत्र फस्टाउनको लागि हामीले केन्द्रीय राजधानी काठमाडौँ हेरौँ न, बौद्धनाथ स्तूप हेरौँ, पशुपतिनाथ स्तूप हेरौँ, स्वयम्भूनाथ स्तूप हेरौँ। तर हामी प्रदेश सरकारले अहिलेको कार्यक्रममा, नीति तथा कार्यक्रममा केही मठ मन्दिर गुम्बाहरूलाई किन कुन्चुसाइ गर्नुहुन्छ? मठ मन्दिरको गुम्बाहरूको नाम उच्चारण ल्याउने बेलामा मन्त्रीज्यूहरू अलिकति टाटिए जस्तो देखिएको छ। र विशेष गरेर अझ मैले भन्नुपर्दा डोल्पा जिल्लाको सबैभन्दा ठुलो धार्मिक स्थल जहाँ त्यहाँ अहिले भोलि मान्यज्यूहरू पनि त्यहीँ, मन्त्रीज्यूहरू पनि त्यहीँ जान सक्नुहुनेछ। त्यहाँ प्रधानमन्त्रीसम्मका सचिव लेभलका सम्मका आइपुगेर दर्शन गरेका छन्। हाम्रो बाला त्रिपुरा सुन्दरी मन्दिर जहाँ भगवान छलमष्ट भगवान लगायतका अनेकौँ ठुला गुम्बाहरू, से गुम्बा लगायतका विभिन्न पर्यटन क्षेत्रको आधारमा हामीले त्यहाँ हामी साँच्चै नै पुगेर नै अनुभव लिएर नै हामी आउनेछौँ। योचोटिको बजेटमा बाला त्रिपुरा सुन्दरी माता देवीको केही बजेटमा केही मैले माग राखेँ, यो म प्रदेश सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर हामीले यो विकासको क्रममा हामीले भन्दै गरेका छौँ, प्रत्येक वडा वडामा हामीले मोटर बाटो गुडाउँछौँ, गाडी गुडाउँछौँ भनेर हामीले चुनावको बेला हामीले नारा गरेका छौँ। र विशेष गरेर अन्यत्र जिल्लामा के कति वडा छोए, पालिका छोए भन्ने कुरामा मेरो जानकार त छैन, तर मेरो डोल्पा जिल्लाको हकमा वडा त के पालिका छोएको छैन। म विशेष गरेर सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु सभामुखज्यू मार्फत, किनभने मेरो दुनै लासेका जुन छार्काताङसौँ गाउँपालिकासँग काइके गाउँपालिकाको एउटा नजिकको ठाउँमा पनि हामीले अहिलेसम्म एउटा केही संरचना बनेको छैन। पालिका जोड्ने मोटर बाटोको एउटा कुनै संरचना अगाडि बढेको छैन। विशेष गरेर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि दुनै लासिका थार्काताङसोङ जुन गाउँपालिकाको काकोट मुकोट हुँदै मुस्ताङसँग जोड्ने जुन त्यो पालिकालाई विशेष अहिलेको बजेटले समावेश गरोस् भन्ने म पूर्ण ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले बारम्बार, मैले अस्ति पनि दोहोऱ्याएँ, निवेदन गरेँ, किन भन्दाखेरि हामी एकदम विगतमा जन्मिएका छोराछोरी हौँ, जहाँ हामी गरिबी अशिक्षामा हुर्केका छौँ र विशेष गरेर हाम्रो डोल्पा जिल्लामा एउटै मात्र ठुलो अस्पताल जिल्ला अस्पताल रहेको छ। त्यो जिल्ला अस्पतालमा विगतमा हामीले देखेका छौँ 5-6 लाख, बढीको म्याक्सिमम् गएको 10 लाख। त्यहाँ कुनै किसिमको अहिले सानातिना घाउ चोटपटक लाग्यो भने डक्टरले अहिले तत्कालको तत्काल रिफर गरिन्छ नेपालगञ्ज काठमाडौँ। कतिको खर्च विडम्बना छ। र अहिले विशेष गरेर म सभामुखज्यू मार्फत म प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहेँ, किन भन्दाखेरि डोल्पा जिल्लाको अस्पताललाई त्यहाँ उपकरण औषधि लगायतका खरिदका लागि पर्याप्त मात्रा रकम सकेसम्म मैले 40 लाखदेखि 50 लाखसम्म मैले रकम नै हजुरलाई अनुरोध गरेँ। यो जसरी पनि अहिले प्रदेश सरकारले डोल्पा जिल्लाको अस्पताललाई रकम विनियोजित गरोस् भन्ने म पुनः आग्रह गर्दै म ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर म एउटै कुरा कर्णाली प्रदेशमा अहिलेसम्म एउटा कुरा त राम्रो कुरा आयो, अब हामीले केही कुराहरू चाहिँ अहिलेको सरकारले ल्याएको छ। अस्ति नै पनि मैले भने भेडा च्याङ्ग्राको कुरा आयो, विशेष गरेर राम्रो कुरा हो। र अहिले एउटा नीतिगत हिसाबमा हामीले जडीबुटी मात्र भनेका छौँ, तर के हो त जडीबुटीको अर्थ? कुन जडीबुटीलाई पहिलो प्राथमिकता दिने, कुन जडीबुटी विदेशमा बढी मार्जिन छ, कुन जडीबुटी केन्द्रीय राजधानीमा मार्जिन छ, कुन जडीबुटी प्रदेशमा मार्जिन छ, कुन जडीबुटी त्यो गाउँपालिकाभित्र रहेर काम गरिरहेका छन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। र मैले प्रदेश सरकारलाई म विनम्र अनुरोध गरेँ, मैले डोल्पा जिल्लामा जुन हिमाली जिल्लाहरू सबैमा पाउँछन्, तर सबैमध्ये राम्रो डोल्पा जिल्लामा पाइने भएको कारणले डोल्पा जिल्लामा हजुरहरूलाई अवश्य पनि सकेसम्म त चखाउने नै छु भन्ने कुरा म चाहन्छु। यार्चागुम्बोको कुनै पनि लेखाजोखा छैन, जहाँ लाखौँ रुपियाँको मूल्य रकममा जाने चिजलाई लेखाजोखा नराख्नु भनेको त्यो हामीमा केही कमी कमजोरी हो कि भन्ने कुरा महसुस भइरहेको छ। किनभने त्यसको एउटा तपाईँहरूको क्वालिटी क्वान्टिटी हेर्नुहोस् न, उत्पादन हेर्नुहोस् न। तर अहिले हामीले यो यार्चागुम्बोलाई अहिलेको सरकारले अवश्य पनि त्यहाँको संरक्षण कसरी गर्ने, त्यहाँको प्रबन्धन कसरी गर्ने, त्यहाँ फोहोर मैला बाहिर वातावरण दूषित भएको कारणले अहिले जलवायु परिवर्तन चेन्ज हुँदै गइरहेको छ, त्यसलाई कसरी हामीले सहजीकरण गर्न म प्रदेश सरकारलाई म विनम्रता अनुरोध गर्न चाहन्छु। र विशेष गरेर म एउटै कुरा, म यहाँबाट नेपालगञ्ज जाने क्रममा म 2-3 चोटि गएको थिएँ। हामीले हुन त यो नीतिगत हिसाबमा यातायातको कुराहरू सबै समेटेका छन्, किनभने मैले एउटा कुरा सुझावको रूपमा हामी यातायातको रूपमा हामीले ट्राफिक प्रहरीहरूसँग चाहिँ कुरा त समन्वय गर्छौँ, तर त्यसको एउटा यातायातको क्षमता कति हो? अब 2 जनाको सिट सङ्ख्या छ, 4 जना मान्छे राखेर हिँडालेका छन्, 15 जनाको सिट सङ्ख्या छ, 30 जना राखेर हिँडेका छन्। भोलि यो दुर्घटना न्यूनीकरणको लागि तपाईँ हामीले समयमै सचेत रहने कि नरहने, यो कुरा प्रदेश सरकारको विशेष ध्यान जान जरुरी छ। भोलि तपाईँ हामी दुर्घटना भइसकेपछि हामी अनावश्यक त्यहाँ नारा जुलुस लगाएर हुनेवाला केही पनि छैन।
सकौँ माननीय सदस्य।
म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, यसको तत्काल न्यूनीकरण कुन कुन ठाउँमा चेक पोइन्ट छ, कुन कुन ठाउँमा हामीले तत्काल यसको लागि हामीले प्रदेश सरकारबाट विशेष म ध्यान आकर्षण गराउन चाहेँ। र विशेष गरेर एउटा मैले अन्तमा एउटा कुरा के राखेँ भन्दाखेरि, म मन्त्रालयहरू सबैमा गएको थिएँ, तर एउटा कृषि भनेको सबैभन्दा ठुलो, हामी अहिले कृषि प्रधान देशमा जन्मिएको हुर्केका मान्छे हौँ, हामी त्यसैको छोराछोरी हौँ। हामीले बाँझो जमिनको कुरा आए, ग्रासको कुरा आए, कृषि प्रधान देशमा नीति दिशामा सबै कुरा आएको छ। तर म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहेँ, सिँचाइबाट पाउने घेराबार हो कि कृषि आफैबाट पाउने घेराबार हो कि भौतिक मन्त्रालयबाट पाउने घेराबार हो त? तर घेराबार भन्ने बेला उहाँहरू यो कुरा हामीलाई थाहा छैन भन्नुहुन्छ। यसो नीतिगत मिलेन भने मैले योभन्दा अगाडि कृषि मन्त्रालयको सचिवजीसँग कुरा गरेँ, उहाँ सरुवा भएर जानुभयो, यसको नीतिगत मिलेको छैन, यो कार्यविधि चेन्ज गरेपछि मात्र घेराबार हामीले घेराबार तपाईँहरूले सिँचाइ दिनुहुन्छ, घेराबार नदिकन त्यो सिँचाइको के अर्थ? तपाईँहरूले अनुदान दिनुहुन्छ स्याउ ओखरहरू फलफुलहरू, घेराबार नभइकन सबै पशु चौपायाले खाइदिन्छ भने त्यसको अर्थ के रह्यो त? सामूहिक घेराबारलाई विशेष गरेर ध्यान दिनुहोस्।
प्रत्येकको घरको फुलबारी घेरबार दिने होइन, त्यो आफ्नो व्यक्तिले सक्छ। यो कुरामा म घेरबार कुन जस्तै सिँचाइ मन्त्रालयबाट दिने हो भने त्यहाँबाट दिनु पर्यो, कृषि मन्त्रालयबाट दिने हो भने 1-2 लाख दिने होइन, पर्याप्त मात्रामा बरु लाल पूर्जा एक मुष्ट गरेर आउनुहोस् भन्नुहोस्, के छ त त्यसको प्रावधान, त्यसको नीतिगत के गर्ने?
सकौँ माननीय सदस्य।
त्यही कारणले मैले यो कुराहरू चाहिँ अनुरोध गरेँ र विशेष गरेर मैले थोरै यो कुरालाई जोडेँ। एउटा कुरा के छ भन्दाखेरि हामीले एउटा अहिले ल्याएका छौँ बाँझो जमिन, तर हुनसक्छ टाइटली गएन भने बाँझो जमिनमा हामीले अनुदान मात्र दिएर हुँदैन। हामीले पहिला के नीति ल्याएका थियौँ भन्दाखेरि विगतमा हामीले एक घर एक टोयलेट चर्फी कसैले बनाउन मान्दैन। पछि हामीले हिमाली जिल्लामा हामीले के गरेका थियौँ भन्दाखेरि यदि हुँदैन भने हामीले रासन कार्ड भन्ने दिन्थ्यौँ, पाउँथ्यौँ, त्यो रासन कार्ड रोक्का हुन्छ, होइन भने तपाईँले बनाउनु पर्छ। रासन कार्ड रोक्का गरी गरी हामीले हिमाली जिल्लाहरूमा टोयलेट चर्पीहरू गराएर त्यसको सम्भवनीय अध्ययनहरू गऱ्यौँ। अहिले हामीले बाँझो जमिनलाई पनि एकैचोटि हामीले एकरूपतामा लान सकिँदैन, तर हामीले के हुनुपर्छ भने पहिला अनुदान दिएर गर्ने कि त्यसो नीतिगत हिसाबमा टाइटली रूपमा लग्यो भने यो कुराहरू यो कृषि क्षेत्रलाई एकदम राम्रो, हामीले कृषकहरूले एकदम राम्रो काम गर्ने अवसर पाउँछ र यो हामीले कसरी हुन्छ हामीले यो प्रदेश चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हवस्, अभिवादन।